नमस्कार। आज हामी सफलताको पछाडि लुकेका केही अचम्मका सूत्रहरूलाई एकदमै सरल भाषामा खोतल्नेछौँ।
ल, सुरु गरौँ है त, एउटा यस्तो कथाबाट जसले आजको हाम्रो विषयलाई ठीक ठाउँमा ल्याइपुर्याउँछ।
कुरा एक दिउँसोको हो। बाहिर मुसलधारे पानी परिरहेको थियो अनि कथा सुरु हुन्छ एउटा ठूलो डिपार्टमेन्ट स्टोरबाट।
त्यही बेला एकजना वृद्ध महिला स्टोरभित्र छिर्छिन्, तर त्यहाँका स्टाफहरूले उनलाई खासै वास्ता गर्दैनन्। उनीहरूलाई के लाग्यो भने ए यत्तिकै पानी छल्न, समय काट्न मात्रै आएकी होलिन्।
तर त्यही भिडमा एकजना जुनियर क्लर्कले भने उनलाई देखे र केही बेच्ने सोचले होइन, केवल एक सामान्य मानवीय व्यवहार देखाउन उनी ती महिलाको नजिक जान्छन्।
ती महिलाले पनि प्रष्टै भनिन्, बाबु, म केही किन्ने त होइन, बाहिर पानी परेर मात्रै एकछिन ओत लागेको। अब यो सुनेपछि अरू कोही भए फर्कन्थ्यो होला, तर त्यो क्लर्कले त्यसो गरेनन्। उल्टै उनलाई बस्नको लागि एउटा कुर्सी अगाडि सारिदिए। जब पानी रोकियो, त्यो क्लर्कले ती महिलालाई बाहिर ढोकासम्म पुग्न मद्दत पनि गरे। उनको यो सानो तर मनछुने व्यवहारले ती महिला यति प्रभावित भइन् कि उनले त्यो क्लर्कको बिजनेस कार्ड मागिन्।
अनि त्यसपछि जे भयो त्यो साँच्चीकै कुनै फिल्मको कथा जस्तै छ। केही महिना बित्यो र एक दिन स्टोरमा एउटा चिठी आयो। त्यो चिठीले सबैको होस उडाइदियो। त्यसमा एउटा निकै ठूलो विशाल इन्टेरियर डिजाइनको प्रोजेक्टको लागि त्यही युवा क्लर्कलाई जिम्मा दिन अनुरोध गरिएको थियो। र थाहा छ त्यो चिठी कसले पठाएको थियो? स्टिल उद्योगका बादशाह एन्ड्रयू कार्नेगीले। अनि स्टोरमा आएकी ती सामान्य देखिने वृद्ध महिला अरू कोही नभएर उनै कार्नेगीकी आमा थिइन्।
त्यो एउटै ठेक्का कति ठूलो थियो भने त्यसले त्यो डिपार्टमेन्ट स्टोरको पुरै 2 वर्षको आम्दानीलाई उछिनेको थियो। सोच्नुहोस् त।
केवल एउटा निस्वार्थ सेवाभावले त्यो क्लर्कको करियरलाई यस्तो उचाइमा पुर्यायो कि पछि गएर उनी त्यही स्टोरको आधा हिस्साको मालिक नै बन्न सफल भए।
त्यसो भए यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो कुनै भाग्य वा संयोगको खेल थिएन। यो त एउटा शक्तिशाली मानसिकताको परिणाम थियो र यसले हामीलाई असाधारण सफल मानिसहरूको पहिलो सिद्धान्ततर्फ डोर्याउँछ।
पहिलो सिद्धान्त हो सेवालाई स्वार्थभन्दा माथि राख्नु। यसको मतलब के हो भने हाम्रो ध्यान कहाँ छ भन्ने कुराले नै सबै फरक पार्छ।
त्यो क्लर्कले यसो गर्दा मलाई के फाइदा होला भनेर एक रत्ती पनि सोचेको थिएन। उसको ध्यान त केवल कसैलाई मद्दत गर्नुमा थियो र त्यही निस्वार्थ भावनाले उसलाई यस्तो इनाम दिलायो जसको उसले कल्पना पनि गरेको थिएन। किनकि असली पुरस्कार सधैँ सेवाको पछि पछि आउँछ।
हो, यही कुराले हामीलाई दोस्रो सिद्धान्तमा पुर्याउँछ। यो सुन्दा अलि उल्टो लाग्न सक्छ, तर यो सफलताको एउटा आधारभूत नियम नै हो।
र यो सिद्धान्त हो प्रचुरताको नियम, अर्थात् the law of abundance.
यसले के भन्छ भने जब कसैले अरूलाई केही मूल्यवान कुरा दिन्छ, त्यसको बदलामा उसले 10 गुणा बढी फिर्ता पाउँछ। यो दिनु र पाउनुको एक चक्र हो।
र यहाँ एउटा गम्भीर चेतावनी पनि छ। सम्पत्ति, चाहे त्यो भौतिक होस् वा अभौतिक, यसलाई प्रयोग गर्नुपर्छ, चलायमान बनाउनुपर्छ। थुपारेर राखेको वा प्रयोग नगरिएको सम्पत्ति त सडेर जान्छ, ठ्याक्कै बोटमा सुकेको हाँगा जस्तै। यो प्रकृतिको एक अटल नियम हो।
अनि अब पालो तेस्रो र अन्तिम सिद्धान्तको, र यसले के भन्छ भने ठूलो सफलता हासिल गर्ने यात्रा कहिल्यै एक्लो हुँदैन।
कुरा एकदमै सिधा छ। एउटा व्यक्तिले आफ्नो समय र मेहनतले गर्न सक्ने कामको एउटा सीमा हुन्छ, तर साँचो र दिगो सम्पत्ति त अरूको सहयोग र प्रतिभाबाट नै निर्माण हुन्छ।
स्यामसुङ ग्रुपका संस्थापक ली ब्युङछुलको यो भनाइले यही कुरालाई कति राम्रोसँग बताउँछ। उहाँ भन्नुहुन्थ्यो, मैले मेरो जीवनको 80% समय सही मान्छे खोज्न र उनीहरूको क्षमता विकास गर्नमा बिताएँ, किनकि उहाँलाई थाहा थियो असली सम्पत्ति भनेकै मानिसहरू हुन्।
सोच्नुहोस् त, 80%। यसले नै देखाउँछ कि यो कति महत्त्वपूर्ण कुरा हो।
ल, यी तीनवटै सिद्धान्तहरूलाई मनन गर्दा हामी एउटा अन्तिम तर निकै शक्तिशाली छनौटमा आइपुग्छौँ। त्यो छनौट हो जीवनको दौडमा घोडा बन्ने कि घोडा सवार।
घोडा, जो जीवनको दौडमा दौडिन्छ तर अरू कसैको भारी बोकेर। उसले आफ्नो गन्तव्य आफै रोज्दैन। अनि अर्कोतर्फ छ घोडा सवार, जसले घोडालाई निर्देशन दिन्छ। गन्तव्य उसले रोज्छ र यात्राको फाइदा पनि उसैले लिन्छ।
यसको सार के हो भने जीवन कहिल्यै रोकिँदैन, यो सधैँ अगाडि बढिरहेको छ। यदि हामीले यसलाई निर्देशन दिइरहेका छैनौँ भने कसैले हामीलाई निर्देशन दिइरहेको हुन्छ।
आफ्नो बाटो आफै नहिँड्ने हो भने अरू कसैको बाटोमा हिँड्नुपर्ने हुन्छ।
त्यसो भए अब एउटा प्रश्नमा आएर कुरा टुङ्गिन्छ। आफ्नो जीवनको यात्रामा घोडा सवार बन्ने कि घोडा मात्रै? यो एउटा गम्भीर प्रश्न हो, जसको जवाब हामी सबैले आफैभित्र खोज्नुपर्छ।